नमस्कार, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले भेक्टर च्याप्टरबाट बोर्ड इक्जाममा सोधिने इम्पोर्टेन्ट क्वेसन सिक्न गइराखेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
Shiksha Sagar. Dive into the ocean of knowledge.
क्वेसनमा हामीलाई cos A minus B equal to यति प्रुफ गर्न दिएको छ है। अब यसलाई प्रुफ गर्नको लागि के के गर्नुपर्छ त्यो मजाले बुझौँ। अब मानौँ ओ लाई ओरिजिन माने र OX र OY दुईवटा के हुन् त एकअर्कासँग पर्पेन्डिकुलर स्ट्रेट लाइन्सहरू हुन्, जहाँ OX ले x एक्सिसलाई रिप्रेजेन्ट गर्छ भने OY ले y एक्सिसलाई रिप्रेजेन्ट गर्छ है। त्यसपछि XOQ एंगललाई A माने र XOP एंगललाई B माने है। त्यसो गर्दा अब यो बिचको एंगल कति हुने भयो त? टोटल एंगल A हो र यति एंगल B हो। टोटल एंगलबाट B घटाउँदा अथवा A बाट B घटाउँदा हामीले के पाउँछौँ त? यो OQ र OP बिचको एंगल पाउँछौँ। भनेपछि एंगल POQ equal to कति हुने भयो त? A minus B हुने भयो। अब OP equal to R1 मानौँ र OQ equal to R2 मानौँ है। अनि त्यसपछि यो P भन्ने पोइन्ट जुन छ त्यसको कोअर्डिनेट कति हुन्छ त? R1 cos B comma R1 sin B हुन्छ र पोइन्ट Q को कोअर्डिनेट कति हुन्छ? R2 cos A comma R2 sin A हुन्छ है। अब मानौँ OP एउटा भेक्टर हो भने त्यसको कोअर्डिनेट के हुन्छ त? यति हुन्छ, यति हुन्छ। र OQ एउटा अर्को भेक्टर हो भने चाहिँ त्यसको कोअर्डिनेट कति हुन्छ त? यति हुन्छ। त्यही कुरा यहाँ लेखेको छु। अब OP र OQ भेक्टरको हामीले के गर्छौँ त? डट प्रोडक्ट निस्काउँछौँ। हामीलाई डट प्रोडक्ट निस्काउन आउँछ। OP vector into OQ vector गर्दा डट प्रोडक्ट गर्दा के हुन्छ त? R1 cos B into R2 cos A गर्दा R1 R2 cos B dot cos A पायौँ। त्यसपछि R1 sin B into R2 sin A गर्दा R1 R2 sin A sin B पाउँछौँ। अब दुइटैमा R1 R2 common छ। अब कमन R1 R2 common लिँदा हामीले यति पाउँछौँ है। अब त्यसपछि हामीले के गर्छौँ त? अब OP vector र OQ भेक्टरको म्याग्निच्युड निस्काउँछौँ। हामीले म्याग्निच्युडको फर्मुला थाहा छ। जस्तै OP भेक्टरको म्याग्निच्युड निस्काउँदा OP भेक्टरको x कम्पोनेन्टको स्क्वायर प्लस OP भेक्टरको y कम्पोनेन्टको स्क्वायर, त्यही यहाँ गरेको छु। अब त्यसरी गर्दा चाहिँ हामीले के पाउँछौँ? यति पाउँछौँ। अब दुइटैमा R1 square R1 square common छ। R1 square common लिँदा यति बाँकी रह्यो र यतिलाई जोडेपछि cos square B plus sin square B भन्नाले हामीलाई थाहा छ 1 हुन्छ। भनेपछि अब रहने के भयो त? रुट अन्डर R1 square मात्र रहने भयो। अनि root under R1 square equal to कति हुन्छ त? R1 हुन्छ। यसरी हामीले OP भेक्टरको म्याग्निच्युड कति पाउँछौँ त? R1 पाउँछौँ। इन the same way हामीले OQ भेक्टरको म्याग्निच्युड निस्काउँदा सेम त्यही प्रोसेस गर्ने, म्याग्निच्युडको फर्मुला लगाउने, एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर गर्ने। त्यसपछि अब दुइटैमा के कमन हुन्छ त? R2 को स्क्वायर कमन हुन्छ। R2 को स्क्वायर कमन लिँदा यति बाँकी रहन्छ। अब हामीलाई थाहा छ cos square A plus sin square A equal to 1 हुन्छ। अनि बच्ने भयो रुट अन्डर R2 square मात्र। अनि root under R2 square equal to के हुन्छ? R2 हुन्छ। यसरी हामीले OQ को म्याग्निच्युड कति पायौँ त? R2 पायौँ। अब हामीले के गर्छौँ त? स्केलर प्रोडक्टको एङ्गलको फर्मुला लगाउँछौँ। हामीलाई थाहा छ cos theta equal to के हुन्छ, dot product of two vector upon product of magnitude of one vector into product of magnitude of another vector हुन्छ। अब त्यही फर्मुला यहाँ एप्लाई गरेको छु। हामीले ओपी र OQ भेक्टरको डट प्रोडक्ट अलरेडी निस्काइसकेका छौँ, त्यही यहाँ हाल्ने र OP को म्याग्निच्युड R1, OQ को म्याग्निच्युड R2 यहाँ हालेको छु। अब R1 R2 माथि र तल सेम छ, त्यसैले यी दुइटै काटिने भयो र cos A minus B equal to कति मात्र बाँकी रह्यो, यति रह्यो। अनि त्यही हामीले प्रुफ गर्न भनिएको छ, त्यसैले हाम्रो प्रुफ यसरी कम्प्लिट भयो। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।